नगद रु 80,000 आज चाहिँ हामीसँग 80,000 रुपियाँ नाम फेरि आयो, हस्तान्तरण गर्दैछौँ। पहिलो चरणमा किर्तिपुर स्थित अस्पताल गएर सेफ गोविन्द सिंह केसीको हातबाट नारायण थपलिया, श्रीराम अधिकारी, प्रकाश कटवाल, विक्रम गिरीको उपस्थितिमा यो जति दियौँ हुन सक्यो हामीले यो हस्तान्तरण गऱ्यौँ। र कार्की सरबाट केही शब्दहरू।
धेरै धेरै धन्यवाद छ। म यतिखेर साह्रै दुःखद घडीमा छु। केही दिन पहिला मेरो पिताजी गुजर्नुभयो। मनमोहन कार्डियोलोजी हस्पिटलमा मैले 6-7 महिना इलाज गराएर घर पुर्याउनु बित्तिकै बुबाको चाहिँ नि ब्रेन हेमरेज भएर बुबा बित्नुभयो। बुबा बितेको 22औँ दिनको दिन यहाँ घरमा आएपछि चाहिँ नि तपाईँको फेरि यो दुर्घटना घट्यो। म नारायण लिएर आउनुभयो।
प्राप्त गर्नुको तपाईँले खुसी के मान्नुपर्छ भनेदेखि तपाईँको पैसाको ठुलो कुरा होइन, तपाईँलाई आत्मा साथ दिने मान्छे रहेछ भने बुझ्नुहोस् न।
हो, मलाई धेरै नै सहयोग भयो होइन हो।
पैसा त केही होइन। हामीले के मान्नु भनेदेखि तपाईँले सबै कुरालाई तपाईँले पोजिटिभ हेरिदिनुहोस्।
समस्या होला, अब किन दैनिक रूपमा कति खर्च भइरहेको छ, महँगो छ यस्तो महँगाइ भनेर हामीले 50,000 ह्यान्डओभर गरेका थियौँ। र आज त्यसै सिलसिलामा पछि विक्रमजीबाट पनि साथीहरूलाई एक कान दुई कान मैदान भएर कतिको कानमा पुगिसकेछ। पुगिसकेर हामीले एउटा खाता नम्बर पनि यदि कसैको चाहनुहुन्छ, इच्छा छ भने, यो पैसाको अभाव छ, अनिकाल छ, अहिले समय र परिस्थिति सबैको यस्तै छ, सबैलाई गाह्रो छ। आज हामी 2077 साल अब आज असोजको 22 गते, तदनुसार हामीले आजभन्दा 6 दिन अगाडि हाम्रो सिनियर सेफ जुन कृष्ण कार्की, सिन्धुली होइन त दाइ घर, सिन्धुलीमा उहाँको घर हो।
नमस्कार। सिन्धुली
उहाँको अनुभवको कुराहरू गर्दाखेरि आजभन्दा झन्डै झन्डै 50 वर्ष अगाडि 43 वर्ष बम्बईमा गर्नुभयो। त्यसपछि मैले पनि कुनै समयमा उहाँको विषयलाई लिएर सोल्टीमा लिने गर्दाखेरि कुरा गर्दाखेरि केही पारिश्रमिकको केही कुराहरू नमिल्ने भयो, नेपालीलाई पैसा दिन गाह्रो मान्ने, इन्डियनलाई धेरै दिने, त्यही विषयको सिलसिलामा त्यो कुरो मिलेन। त्यसै सिलसिलामा फेरि एकचोटि दोहोऱ्याएर पछि पनि सोल्टीमा एकचोटि कुराकानी भएको थियो, तैपनि त्यसको परिस्थिति वातावरण बनेन। र पार्क भिलेज जुन होटल हो, जुन कर्ण शाक्य सरको त्यो होटल धेरै पुरानो र एउटा होटलको पाइनियर मान्छेको नाताले उहाँले उहाँको क्षमता देखेर अत्यन्तै खुसी र आकर्षित भएर केही समय पार्क होटलमा गर्नुभयो। र अब खासै गरी भन्नुपर्दाखेरि आज हाम्रो सेफ एसोसिएसन अफ नेपालको मेम्बर बन्ने प्रक्रियामा अब कता कता कहिलेकाहीँ लुकेर परिस्थिति वातावरण अनुकूल नपरेर होला सायद उहाँको जुन मसँग केही समय अगाडि पनि म चाहिँ मेम्बर बन्नुपर्छ, बन्छु भाइ भनेर धेरै कुराहरू गर्दाखेरि त्यो अनुकूल र वातावरण कहिले पनि नबने हुनाले अब आउने परिस्थितिलाई वातावरण मिलाएर सदस्य बनिदिनु होला।
मिलेन हो,
त्यसबाट अब कसैको सोच र धारणा के छ भने हामी सेफ एसोसिएसन सदस्य बनेर हामीले के पाउँछ त भने त्यहाँ यत्रो सुनको मूर्ति र भिडियो पनि आउँदैन।
बन्दछु।
तर परिस्थिति वातावरण बन्दै गयो भने यस्तो सिलसिलाबाट ती कुराहरू हुनसक्छ। भए तापनि हुन्छ। र आज नारायणथानकै अगाडि एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्ट यस्तो भयावह स्थितिमा खास त चल्दैन, त्यसको पार्टनरको रूपमा उहाँले गर्नुभएको छ। त्यसको साथसाथै हाम्रो गोविन्द भण्डारीजी पनि उता अहिले चाहिँ नि यो तारे भिरमा चाहिँ रिजोर्ट सिजोर्ट गराएर चलाएर बस्नु भएको छ। अब यसै सिलसिलामा एक दिन अचानक चाहिँ नि यसरी यो ग्यास लिक भयो, जुन यदि त्यो ग्यास पड्किने भए सबैको ज्यान जाने अवस्था आउँथ्यो। र त्यो ग्यास खालि लिक मात्रै भएको कारण जो डेढामा बसेको मान्छेले भर्खर विवाह गरेको दुईजना विवाहित मान्छेहरू रहेछन्, उनीहरू ग्यास चाहिँ ओपन गरेर बाहिर गएछन् र आगो लाग्यो। त्यो आगो लगाउने सिलसिलामा परिवारका सबैजनाहरू परिसकेपछि यताबाट मदर लाइन हस्पिटलमा एकजना मान्छेलाई एडमिट गरिसकेपछि फेरि चारैजना परिवारलाई त्यो किर्तिपुरको जुन प्लास्टिक सर्जरी हस्पिटल नेपालमा एउटै मात्रै छ, त्यो हस्पिटल पुर्याइसकेपछि अब सबभन्दा पहिलो कुरो त के हो भने अहिले भयावह स्थिति चाहिँ कोरोना टेस्ट नगरिकन कुनै पनि पेसेन्टलाई हेर्दै हेर्दैन डक्टरहरूले, चेक गरेर आउनुहोस् भन्छ कुनै पनि नर्मल मान्छेलाई पनि। अब तर हामी मध्येमा पनि कतिपय कुराहरूलाई हाम्रै परिवारमा तिनजनालाई गरेको छ भने एकजना मिस हुन्छ। यो जसरी हामीले खानामा ब्याक्टेरिया कन्टामिनेसन कसरी बढ्दै जान्छ, 2 4 6 8 12 गर्दै यसरी 64 पुगिसकेपछि मल्टिप्लाइड बाई 4 टाइम्स यसरी यो ब्याक्टेरिया पनि यस्तो हो। अब यसले अहिले स्वरूप परिवर्तन, अब यो जाडोको कारणले गर्दाखेरि यो कोरोनाको स्वरूप परिवर्तन गर्ने चान्स सम्भावना पनि अब छ। अब यसमा नि धेरै कुराहरूको कन्फ्युजन छ। अब यसै सिलसिलामा उहाँले कहाँबाट सहारा नपाएर अब उहाँको छोरो एन्फाको रेफ्री हो होइन त, एन्फाको रेफ्रीको नाताले पनि कैयौँ मान्छेहरू गएर त्यहाँ, किनभने 4-4 दिन भइसक्यो, अब अभिभावकलाई त पीडा हुन्छ, गाह्रो हुन्छ।
हजुर, नेसनल
त्यो नाताले ए भाइ मैले त कहीँ सहारा नै पाइनँ, केही पनि छैन, मलाई अचानक उहाँले मेरो घरको लाइनमा गर्नुभयो दाइले, र कसरी पाउनु भएको थियो भने मसँग त्यो नम्बर पनि भन्ने सिलसिलामा मैले त केही सहारा भएन, मलाई सिर्फ डक्टरहरूसँग भेटेर कम्युनिकेट मात्रै गरिदियो हुन्थ्यो यो बिरामीको, अरू कुरो मैले खोजेको केही पनि होइन भनेर भन्ने सिलसिलामा अब हाम्रो पारिवारिकको एउटा नाताको नाताले मैले गगन थापालाई फोन गर्दाखेरि गगन थापाको एउटा बानी के छ भने जीवनभर मर्नुपर्छ आफ्नै छोरा भने फोनै उठाउँदैन, फोनै उठाउँदैन।
हजुर हो हो
तर छोरीसँग गर्दाखेरि छोरीले नउठाएपछि मैले डाक्टर केदार नर्सिङ जो सिनियर डक्टर हो, ए भाइ यस्तो यस्तो पऱ्यो, अरू केही गर्नु पर्दैन, लागेको खर्च हुनसक्ने दुःख सुख आफ्नो आफैले बेहोर्छन्, तर तैँले चाहिँ एउटा कम्युनिकेसन चाहिँ गरिदिनु पऱ्यो, त्यति काम चाहिँ तँ गर, अरू केही नगरे पनि भन्ने सिलसिलामा कुरा गर्दा गर्दा शङ्करमान राई मेरो साथी नै हामीसँगै हो।
हजुर हजुर
अब त अब पहिला शिक्षा सङ्घको अध्यक्ष पनि, क्षयरोगमा डाइरेक्टर, टिबीमा डाइरेक्टर धेरै भएको नाताले ऊ आफू राम्रोसँग परिचित भएको नाताले दाइ म भन्छु भने यो तँ राजनीति गर्ने कुरो मात्रै नगर, परिस्थिति यति जटिल छ कि उहाँ आत्तिएर बसिसक्नु छैन, हाम्रा साथी हुन्, हाम्रा सेफ हुन्, त्यो नाताले हाम्रो दायित्व पनि बन्छ भनेर तैँले चाहिँ कुनै हालतमा शङ्करमानलाई फोन गर भन्ने कुरो सिलसिला लिएपछि पछि अब चारै दिन भइसक्यो रिपोर्ट आउँदैन।
हजुर
फेरि त्यहाँका डक्टर त्यो त्यहाँको डिएसपी तन्दुकारलाई जुन दाइले भेट गरेर उहाँको सम्पर्क राखेर एकदम पोजिटिभ बिरामीप्रति र उहाँप्रति पोजिटिभ कुरा गरेर उसले कोअर्डिनेट गर्दैछ।
तेन्दुलकर
त्यहाँबाट एन्फाका सारा साथीहरू अब आक्रोशमा आए, यत्रो दिन भइसक्यो भने 100 जना गएर त्यो हस्पिटलै चलाए, त्यस्तो किसिमको स्थिति र वातावरण उत्पन्न भइसकेपछि तुरुन्तै बिरामीको कोरोनाको रिपोर्ट पनि आएको। तर रिपोर्टको कारण चाहिँ के छ भने मिसिन बिग्रेको कारणले अलिकति लेट भएको कारणले पछि बताए। त्यो हुँदा हुँदै अनि आएपछि डक्टरहरूले पनि सबैले उ गरेर उहाँलाई आइसोलेसनमा त पैसा त माटो फल्दा चाहिँ फल्छ, आइसोलेसनमा त पछाडि पछि आउँछ नि, त्यसले गर्दाखेरि आइसोलेसनबाट नर्मल वार्डमा सिफ्ट गरिसकेपछि अब वातावरण बनाएर हामी अब दुई चारजना सेफहरू जाउँ भन्ने कुराहरू भयो। त्यहाँ गएँ। अब अरू साथीहरूले नि अब अप्ठ्यारो माने कि अब म 60-63 वर्ष नआए मान्छे तैपनि जाउँ, बिरामीलाई आधा पीडा पनि केही कम हुन्छ भन्ने किसिमको फिलिङ राखेर ठ्याक्क जाँदा नभन्दै शङ्करमान राई पनि ठ्याक्क भएपछि यति पोजिटिभ कुरा गरे कि मेरो भाइ हो फलानो भन्दा अँ मेरो राम्रो साथी हो, यति फोन आयो, यति सोर्स आयो, यति आयो, हामी नै आफू पजल भयो।
वार्डमा
त्यस कारण ऊ त्यो मान्छेमा एक पैसा छैन, त्यसको त्यो बेडमा एक पैसा छैन, सहारै छैन, त्यो मान्छेको कोही सोर्स नै छैन, हामी त्यसलाई बढी हेर्छौँ भने हामीले हेरेका छौँ हुन सक्ने भने चाहिँ अब यो टर्चर हुन्छ डाक्टर साहब, अब पीडा हुन्छ बिरामीको गार्जेनलाई, अब यो पुरानो कुरो गर्दाखेरि टर्चर हुन्छ, दुःख लाग्छ, यो कुरातिर नजाउँ।
धेरै दबाब आयो भनौँ।
अब भगवान्को रूपमा तपाईँहरूको जिम्मामा छोडिदिएको छ, यिनीहरूलाई के हुन्छ भने मैले यसो सरसरी हेर्दाखेरि शरीरको कुनै पनि अङ्गमा छालाहरू नै छैन, अब कति त छोपिया छ, ब्यान्डेज लगाएको छ, खोल्ने कुरो नि आएन। त्यो 10 वर्षको बाबु छ, उसको मुखमा सत्तै सब छाला छैन, टुलु टुलु हेरिरहेछ है, अब पीडा भयो। त्यहाँबाट डक्टरसँग आएर कुरा गर्दाखेरि यदि गहिरो घाउ र चोट भएको भए हामी बचाउनै सक्दैनथ्यौँ, 30% इन्जुरिज छ भन्दाखेरि मुटु त खुलेर आयो, एकदम खुसीको एउटा क्षण आयो। भएपछि अनि डक्टरले पनि भन्यो एउटा कुक रे, कुकको छोरा रे, के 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 भनेपछि उहाँ नै हो, कार्की हो, सेफ हो, चाइनिज सेफ हो, बम्बईमा गर्नुभयो, उहाँ गर्नुभएको भनेपछि उहाँले फेरि मेरो पनि वर्णन गर्नुभयो, गोविन्द नरसिंह केसी यस्तो यस्तो उहाँ चाहिँ सेफ, पहिलो सेफ भनेर कुरा गर्नुभयो। अनि डक्टरले भनिदिएपछि यति ठुलो साहस आयो, त्यो साहस आएपछि अनि हामी सँगै थियौँ नि होइन, भेट्यौँ। र त्यसै सिलसिलामा हामीसँग चाहिँ अलिकति त्यतिखेर हामीसँग 50,000 साथमा थियो, कति पैसाले त कहिले पनि पुग्दैन, त्यत्रो खर्च लाग्छ 5-5 जनाको त्यत्रो बिरामी हुँदाखेरि अब सबै चिज हामीले गर्न पनि सक्दैनौँ। त्यस कारणले त्यही बेलामा कम्तीमा दाइ अहिलेको समस्या होला, अब किन दैनिक रूपमा कति खर्च भइरहेको छ, महँगो छ यस्तो महँगाइ भनेर हामीले 50,000 ह्यान्डओभर गरेका थियौँ। र आज त्यसै सिलसिलामा पछि विक्रमजीबाट पनि साथीहरूलाई एक कान दुई कान मैदान भएर कतिको कानमा पुगिसकेछ, पुगिसकेर हामीले एउटा खाता नम्बर पनि यदि कसैको चाहनुहुन्छ, इच्छा छ भने, यो पैसाको अभाव छ, अनिकाल छ, अहिले समय र परिस्थिति सबैको यस्तै छ, सबैलाई गाह्रो छ, कोही सब बेकारीमा बसिरहेका छन्, तैपनि हाम्रो यो लिजेन्ड सेफ कार्कीलाई सम्झना राखेर गत असोज 13 गते आफ्नै निवासको आगलागी भएका बेलामा परिवारको उपचार सहयोगार्थ रूप voice of chef team together गएर सोसल केयर CSR टिमले आज बिहान सेफको लागि नगद रु 80,000 आज चाहिँ हामीसँग 80,000 रुपियाँ नाम फेरि आयो, हस्तान्तरण गर्दैछौँ। पहिलो चरणमा किर्तिपुर स्थित अस्पताल गएर सेफ गोविन्द नरसिंह केसीको हातबाट नारायण थपलिया, श्रीराम अधिकारी, प्रकाश कटवाल, विक्रम गिरीको उपस्थितिमा उक्त सहयोग रकम हस्तान्तरण गरेको थियो। सेफ कार्कीको परिवारको उपचारको सहयोगका विभिन्न सेफ र अन्य पेसामा साथीहरूले यी रकमहरू पठाउनु भएको छ।
सेफ मानबहादुर तमाङबाट 25,025 55, सुदीप मराठा
2500 होला त्यो, 2500 होला।
2555 होइन, 2555, सुदीप मराठा जुन अहिले अन्नपूर्णमा कार्यरत छ, एक्जिक्युटिभ सुसेफ छ त्यो 1111। नानीराम गिरी जुन दहचोकको हाम्रो राम्रो परिचित छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ होइन, लक्जमबर्गमा हुनुहुन्छ, उहाँबाट 10,000।
लक्जमबर्ग,
रमेश गिरी नेपालमा छैन नि बाहिर, अस्ट्रेलियामा हुनुहुन्छ 5,000।
अस्ट्रेलिया
अर्जुन बहादुर थापा जुन हाम्रो सेफ एसोसिएसन नेपालको पहिलाका सचिवै हुनुहुन्थ्यो 10,884 हो क्या, 984 अर्जुन बहादुर थापा जुन लन्डनमा कार्यरत र आफ्नै बसोबास गरेर बस्नु भएको छ।
984।
शङ्कर पाण्डे 10,984 छ। सन्तोष कुँवर 2,000, सेफ विवेक श्रेष्ठ 2,000, रबिन कार्की 2,000, नारायण परियार रु 11,076 रुपियाँ 92 पैसा, उद्धव थापा 3,000। हामीले त धेरै कन्ट्रिब्युट गरिसकेको छौँ, फेरि पनि हामीले। अब विक्रम गिरी 3,000, शिवहरि गिरी 3,000, वेद अधिकारी 3,176। अब यसरी हामीले यो
पछाडि पछाडि पनि छ,
जुन किसिमको सहयोग गरेका छौँ।
सर सर पछाडि
अब
पछाडि पनि छ त्यसो।
यी पछाडि बाँकी छ, ए हत्तरी यो त फेरि।
हजुर,
अनि 15 जना मध्ये सेफ सुमिस लामिछाने,
सुसिम लामिछाने, सुसिम लामिछाने, हजुर
कुसुम हो, सुसिम लामिछाने 5,000, प्रभात यादव 11,111 गरेर हामीसँग अहिले यो टोटलमा 85,000 छ र हामीले अहिले 80,000 हस्तान्तरण गर्दैछौँ।
80,000।
अब हाम्रो कार्य रिजल्टमा हाम्रो सम्पूर्ण सिनियर सेफ, भोपो अध्यक्ष, संस्थापक, सेफ एसोसिएसन सबै मिलेर यो गर्ने सिलसिलामा अब लास्ट हाम्रो चाहिँ एकचोटि चागु नारायणमा जुन अपाङ्गहरू छन् हाम्रो अन्तिम रहनेछ। अब हामी सधैँ यस्तो किसिमको अवस्था र परिस्थिति वातावरण भोलि प्रगति भयो, उन्नति भयो भने आफ्नो काम र व्यवसायमा लाग्नुपर्ने हुन्छ। अहिलेसम्म सोसल वर्क भनेर हामीले धेरै ठाउँमा गरिसक्यौँ, अब हाम्रो अन्तिम त्यो हुनेछ। र अब पैसाको कुरो भने यो संसारमा कहिले पनि कति भए पनि पुगिन्छ छैन। अब व्यापक रूपमा हामीले अझ प्रचार प्रसार गऱ्यौँ भने अझ पनि प्रशस्त मात्रामा उपलब्ध हुन्छ। तर यो पैसाको कारोबार भने धनको मुख कालो हुन्छ भने जस्तो अनेक किसिमको सोचहरू राख्ने मान्छेहरू पनि हुन्छन्। हामीले मन वचन कर्मले प्रत्यक्ष रूपमा चोखो मनले हामीले यसरी एउटा सेवा केही गर्न सकिन्छ र यस्तो गरेर त विशाल जनसमूह हामी सबैलाई त सक्दैनौँ, तैपनि हामीले जुन गऱ्यौँ अस्ति वडाबाट पनि हाम्रो 17 नम्बर वडाबाट पनि बानेश्वरको अध्यक्षलाई बोलाएर दिनमा चाहिँ नि आज 167 दिनसम्म टुँडिखेलको उसमा 167 दिनसम्म दिनमा 500 जनालाई खाना खुवाउनु भनेर मलाई निम्ता गरेको थियो र तपाईँको हातबाट पनि खाना खुवाइदिनु पऱ्यो भने म टुँडिखेलसम्म आउँदैन। हेर्नुहोस्, सक्दिनँ, परिस्थिति पनि बनेन। अब घरबाट पनि प्रेसर आउँछन्, परिवारको प्रेसर छ, पल्लो घर वल्लो घर छिमेकी कोरोना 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 भन्छन्, स्थिति राम्रो छैन। आज हाम्रो सेफ श्रीरामको जुन घरमा पनि तल भाला गर्ने अथवा मेरो घरको छेउछाउमा पनि यस्तो भयावह स्थिति छ। अब यसमा सबैजनाले केयर गर्नुपर्छ भन्दाखेरि यो हामी थ्योरिटिकल चाहिँ धेरै हाँस्छौँ, धेरै फुक्छौँ, धेरै कुराहरू गर्छौँ, तर प्र्याक्टिकलमा चाहिँ हामी छैनौँ। वास्तविक कुरा होइन थाहा छ खासै गरी।
त्यसै कारण बढेको त्यही कारण बढेकै त्यही कारण।
त्यसै कारणले यो बढेको कारणले हुने हुन्। र आजकै मितिमा हामीले जे जति सक्यौँ हाम्रो तर्फबाट हामीले यहाँलाई यो जति दियौँ हुन सक्यो हामीले यो हस्तान्तरण गऱ्यौँ। र कार्की सरबाट केही शब्दहरू।
दुई शब्द।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यतिखेर साह्रै दुःखद घडीमा छु। केही दिन पहिला मेरो पिताजी गुजर्नुभयो। मनमोहन कार्डियोलोजी हस्पिटलमा मैले 6-7 महिना इलाज गराएर घर पुर्याउनु बित्तिकै बुबाको चाहिँ नि ब्रेन हेमरेज भएर बुबा बित्नुभयो। बुबा बितेको 22औं दिनको दिन यहाँ घरमा आएपछि चाहिँ नि तपाईँको फेरि यो दुर्घटना घट्यो। म नारायणथान आफ्नै उसमा चाहिँ नि व्यवसाय बन्द थियो र खोल्न भनेर गएको थिएँ। 3 बजेको टाइममा यस्तो चाहिँ नि घटना घटेछ। 3:30 बजे मेरो मोबाइलमा फोन आयो, कोही व्यक्तिले फोन गरेर अनि कोही एउटा प्रहरी जवानले चाहिँ नि अनि एकजना व्यक्तिले प्रहरीलाई फोन गरेर बोलाइदिएर उहाँ प्रहरीहरू आएर उहाँलाई चाहिँ घरबाट निकालेर लिएर गएर चाहिँ मदरल्यान्ड हस्पिटल पेप्सी चोकमा एडमिट गर्नुभएको रहेछ। जब तक म पुग्दाखेरि 4 बजीको। त्यसपछि डाक्टरहरूले चाहिँ भन्नुभयो एकदम सिरियस हालत छ, तपाईँले तुरन्तै चाहिँ किर्तिपुर लिएर जानुहोस् भनेर एम्बुलेन्समा हालेर फेरि मैले चाहिँ किर्तिपुर पुर्याएँ। अब मैले सोचेको थिएँ छिटै इलाज हुन्छ होला भन्ने लागेको थियो, तर 4 दिनसम्म आइसोलेसनमा राखिदिनु भयो, रिपोर्ट आइदिएन। धेरै बिमारीहरू तडपेर मलाई मारिदिनुहोस्, या त मलाई छिटो इलाज गरेर बचाइदिनुहोस् भने न कोही नर्स सिस्टरहरू जानुहुन्छ न कोही जानुहुन्छ, दबाई मगाउनुहुन्छ। मेरो एउटा भतिजी थियो चाहिँ नि भारती शाही, उसलाई भित्र राखेरै अनि दवा पानी के के गर्ने नगर्ने सिस्टरहरूले सबै बताएर उसैले चाहिँ भित्र हेरिरहेकी थिइन्। त्यसपछि दबाब आइसकेपछि अनि डाक्टर सङ्ग्राममान राईसँग अनि अब चाहिँ नि डिएसपी सरले चाहिँ धेरै नै कुराकानी गर्नुभयो, जति सक्दो छिटो इलाज गरिदिनु भएन भन्नुभयो उहाँले। र अनि 4 दिनको दिन, पाँचौँ दिनको दिन अनि फेरि अनि नर्मल माथि जेनरल वार्डमा राखेर उहाँहरूको अहिले इलाज चलिरहेको छ। हिजो सबै अपरेसन भयो, 3 जनाको अझै बाँकी नै छन्, एक दुईजना भोलि सायद शुक्रबारको दिन फेरि यो अपरेसन हुनेछ। अब हाम्रो भोइस अफ सेफ एसएस एसोसिएसन फेडरेसनबाट जे जति यहाँले मलाई जो यो सहयोग गर्नुभएको छ म धेरै धेरै आभारी छु। हुन त म त्यहाँ मेम्बर त बन्न सकेको छुइनँ, म त्यो ठाउँ कहाँ छ म त्यहाँ पनि थाहा भएन। मैले अब नेपालमा त्यति बसेको पनि होइन, धेरैजसो म इन्डियामै बसेर आएको थिएँ। अब म जति सक्दो छिटो म यो सेफ एसोसिएसनमा म चाहिँ मेम्बर बन्न चाहन्छु।
ल यो चाहिँ मेरो तर्फबाट 5,000 विशेष है, यो मेरो तपाईँलाई 5,000 मेरो त आफ्नो व्यक्तिगत यो है।
तपाईँहरूको एउटा सहयोग धेरै धेरै यहाँ थापा बधाई छ।
Thank you.
जे जति सहयोग गर्नुभयो यो ठुलो सहयोग हो मेरो लागि। यतिखेर म धेरै साह्रै नै यस्तो समय आयो कि कोरोना भाइरसले अब संसारै नै दुखी बनाएको छ, त्यतिखेर पनि यत्रो सहयोग पाउनु मेरो लागि यो धेरै ठुलो कुरा हो। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।
नमस्ते।
थाहा सर केही भनिदिनु नि।
यो के भन्नुभन्दा पनि अब सेफ एसोसिएसन नेपाल भन्दा पनि भोइस अफ सेफले जे कार्य गरिरहेको छ त्यसको लागि हामी सराहनीय मान्नुपर्छ।
हजुर
हामीले यो विगतका यी लकडाउनमा हामी धेरै कार्यहरू गऱ्यौँ। योसम्म हामीले लगभग लगभग 10वटा हाम्रो यो जति हामीले दियौँ यो चाहिँ हामीले यो हामी सबैजनाले थोरै थोरै उठाएर राखेको हो, कसैले दिएको होइन, कसैले दिएको पनि होइन। त्यसो के त भनेदेखि हामीले हाम्रो मेन उद्देश्य भनेको सहयोग हो, जहाँ जो कसै होस् मेन उद्देश्य भनेको सहयोग मात्रै हो, त्यो केही होइन।
हजुर जी, सहयोग हो। यस्तो घटना भोलि पनि अरू कसैलाई पर्न सक्छ, केही थाहा हुँदैन।
राम्रो भयो, सुन्नुहोस् है।
हजुर हजुर हजुर।
हजुर, तपाईँलाई सबभन्दा पहिला चिनाउनु तपाईँले हाम्रो भोइस अफ सेफले उहाँ चाहिँ नि रवि भावना चिनायो।
उहाँले चाहिँ नि हाम्रो नाराधाममा आएर मलाई बोलाएर लिएर आउनुभयो।
यसका तपाईँले प्राप्त गर्नु, तपाईँले यही प्राप्त गर्नुभयो, तपाईँले खुसी के मान्नुपर्छ भनेदेखि नि तपाईँको पैसाको ठुलो कुरा होइन, तपाईँलाई आत्मा साथ दिने मान्छे रहेछ भने बुझ्नुहोस् न।
हो, मलाई धेरै नै सहयोग केही होइन हो।
पैसा त केही होइन। हामीले के मान्नु भनेदेखि तपाईँले सबै कुरालाई तपाईँले पोजिटिभ हेरिदिनुहोस्, तपाईँको सकारात्मक सोच होस्।
जी हजुर हो,
यसले के गर्छ भनेर नभन्नुहोस्, यसले के गर्छ भने तपाईँलाई के पनि हुन्थेन नि आज त हो।
को कतिखेर कुन समयमा जरुरत पर्छ भनेको त्यो कसैलाई पनि थाहा हुँदैन।
त्यस कारणले हामी के भन्छौँ भनेदेखि हरेक कुराको तपाईँको सकारात्मक सोच राखेर हिँड्नुहोस्, सकारात्मक हुन्छ।
हजुर
तर तपाईँले कसैप्रति चाहिँ तपाईँको चाहिँ अब तपाईँले यसले के गर्छ भन्नुभयो भने तपाईँको सोचै नकारात्मक गयो नि त। यसले धेरै चिज गर्छ भन्नुहोस् त, धेरै चिज गर्छ नि त।
हजुर
मलाई हिजो यसै मात्र भन्यो के भन्यो भनेदेखि हाम्रो विक्रमले एकजना सेफ साथीको घरमा आगो लाग्यो, तपाईँको नाम पनि लिएन है, नल्याएको कुरा उसले भन्छु मैले, नल्याएको कुरा दिएन नि, अनिखेरि यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ भनेर म त्यस कारण अनिखेरि म ल ल भोलि आउँछु म आउँछु भनेर नै ठ्याक्क आइरहेको त्योभन्दा अगाडि तपाईँको बारेमा मलाई उहाँले पनि जाउँ भनेर भन्नुभयो नि, म पनि भनेर कहिले पनि भनेन, नभनेको कुरा चाहिँ यो हो।
हो हजुर हो
तर के हुन्छ भनेदेखि सङ्गठनात्मक हिसाबले कस्तो हुन्छ भने तपाईँ जब सङ्गठनमा गर्नु खोज्नुहुन्छ नि त्यहाँ धेरै फाइदै फाइदा छ कि।
हजुर
म तपाईँलाई भने सेफ एसोसिएसनको नेपालमा पनि हाम्रो पनि त्यहाँ एउटा कोष छ कि हो, आपतकालीन कोष भने तपाईँले त्यतिखेर 6,000 रुपियाँ दिन्थ्यो नि, पाउनुहुन्थ्यो नि त्यो यदि मेम्बर बनेको भएदेखि।
हजुर
तपाईँको सदस्य त कति 200 300 400 500 1000 त होला नि,
ए
त्योभन्दा त बढी हुन्थेन होला। हो, तपाईँले त्यो कुरा बुझिदिनु भएन कि।
अब
अब त्यहाँ सेफ साथीहरूलाई पनि हामीले यताउति भन्दाखेरि त त्यहाँ अझै धेरै उठ्थ्यो कि,
जी हजुर
हो कि होइन? यसै चाहिँ बुझ्नुहोस् तपाईँले कि। त्यस कारण हामी के भन्छौँ भनेदेखि तपाईँलाई हामी आजै आग्रह गर्छौँ, तपाईँ सेफ एसोसिएसनको सदस्य बन्नुहोस्।
हजुर
अब उमेर पनि भइसकेको छ तपाईँको, अब अहिले बन्नु भएन भने तपाईँले अब पाउने सुविधा पनि पाउनुहुन्न, सिधै भने तपाईँलाई मैले। हामीले त 66 वर्षदेखि दिने छैन हो सुविधा,
त्यही त।
66 वर्षदेखि त तपाईँलाई मिनिमम पैसा त दिने भनेकै छ सेफ एसोसिएसन नेपालले, होइन?
हजुर।
त्यस कारणले तपाईँले त्यही सदस्य बनिहाल्नुहोस्, कार्यरत हुनुहुन्छ, यति आग्रह गर्दै म बिदा हुन्छु।